म र मेरो एकजना साथी चाहिँ एकदमै धेरै मिल्थ्यौँ। हामी एकअर्कासँग मिलेर खेल्ने, पढ्ने सबै कुरा गऱ्यौँ। तर मेरो साथी भने यतिसम्म हरामी रहेछ कि मलाई तब थाहा भयो जब कि उसले चाहिँ मेरो किचकण्डीसँग बिहे गराइदियो। हो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो घटना सुनाउँदैछु जुन घटना सुनेर तपाईँहरूको आङ जिरिङ्ग आउन सक्छ। स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा। साथीहरू, तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ मेरो आफ्नै जीवनमा घटेको एकदमै रियल स्टोरी हो। यो घटनामा चाहिँ एकदमै ठुलो हात रहेछ कि मेरो एकजना साथीको। उसले चाहिँ मलाई हैन, तपाईँहरूले थाहा पाइसक्नुभयो कि उसले चाहिँ मलाई एकजना किचकण्डीसँग मेरो बिहे गराइदिएको थियो। हो साथीहरू, आउनुहोस् आज म तपाईँहरूलाई यो कथा सुनाउँदैछु। म र मेरो साथी चाहिँ सानैदेखि सँगै खेल्ने, सँगै हाँसखेल गर्ने होइन, त्यसै गरी हुर्किएका थियौँ भने ऊ चाहिँ केही समय चाहिँ बाहिरतिर बस्न थाल्यो होइन। अनि बाहिरतिर बस्न थालिसकेपछि उसले चाहिँ केही पैसा कमायो। ऊ चाहिँ कस्तो भने अलिक फटा टाइपको होइन, अलिक फटा टाइपको, अलि मै हुँ भन्ने खालको, अलि बोल्न पनि फाटाफुट्टा बोलिहाल्ने होइन, अलिक टाठो बाठो भएकाले ऊ चाहिँ सहरतिर बस्ने होइन, त्यस्तो गर्थ्यो। अनि ऊ चाहिँ यो गोर्खुमा बस्दो रहेछ, गोर्खुमा बस्ने होइन। अनि त्यहाँनिर चाहिँ उसले अब के काम गर्थ्यो होइन मलाई थाहा भएन। अनि त्यसले मलाई बोलायो कि, अनि बोलाइसकेपछि अब साथीले बोलाएको, अब नजाउँ पनि कसरी नजाउँ होइन, अब चाहिँ म जान्छु जेसुकै होस् साथीसँग बस्छु भनेर मैले चाहिँ घर परिवारमा पनि कुरो मिलाएर म चाहिँ आएँ क्या, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब के गर्ने, कामसाम थिएन। अब साथीले भन्यो कि तँलाई काम के चाहिँ गर्नु पऱ्यो र, मसँगै बस्न, 2-4 दिनमा तँलाई कोठा खोजिदिन्छु भन्यो होइन, कोठा खोजिदिन्छु, काम खोजिदिन्छु, अब नपाउन्जेलसम्म मसँगै बस भन्यो क्या। अनि त्यसपछि मैले हुन्छ भने म साथीसँग बसिरहेको थिएँ होइन। त्यो बेला मेरो एउटा फोन थियो। फोन पनि कस्तो भनेदेखि त्यो स्क्रिन टचै हो हुन चाहिँ, तर त्यो चाहिँ बेटी झिक्ने खालको पहिला पहिलाको त्यस्तै खालको हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ मेरो त्यस्तो फोन थियो होइन, त्यो सामसुङ डुज त्यस्तै के थियो मोबाइल होइन, त्यो थियो। अनि म चाहिँ त्यो चलाउँथेँ। अनि त्यो चलाउने क्रममा चाहिँ अनि म चाहिँ प्रायः जस्तो दिनभरि कोठामा बसिरहने। अब साथी चाहिँ के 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 काम भन्दै जान्थ्यो, बिहानै उठेर निस्किने ऊ चाहिँ होइन। त्यसरी निस्किसकेपछि ऊ आउने भने एकैचोटि राति मात्र के 6, 7, 8 होइन, ऊ आउने टाइम चाहिँ त्यस्तो हुन्थ्यो लगभग। कहिलेकाहीँ त घरभेटीले ढोका पनि लगाइसकेको हुन्थ्यो होइन। अनि ओइ ढोका खोल्दैन भन्दै आउँथ्यो। अनि मैले हुन्छ भन्थेँ, म जान्थेँ, ढोका सोका खोलिदिन्थेँ होइन। अनि एक दिन के भयो भनेदेखि मलाई चाहिँ कोठामा बस्न लास्टै अल्छी लाग्यो क्या। कति बस्ने, साथीलाई काम खोज्दैन भन्यो, उसले चाहिँ हुन्छ खोजिदिन्छु हुन्छ खोजिदिन्छु भन्ने, तर कहिले पनि नखोजिदिइसकेपछि अब चाहिँ भएन यस्तो पाराले भन्ने लाग्यो मलाई होइन। अनि एक दिन चाहिँ म बाहिर निस्केँ क्या होइन, बाहिरतिर अब काम पनि खोज्नु पऱ्यो भन्दै म चाहिँ यस्तो अब केमा चाहिँ काम खोज्ने होइन, अब मलाई चाहिँ केही थाहा थिएन। अनि म यस्तो पसलहरू, होटलहरू होइन, अलि केही अफिसहरू भेट्यो भने त्यस्तोतिर सोध्दै सोध्दै अब त्यो भित्रभित्र जाउँ भने त अब म हराउने हो कि भन्ने लाग्ने होइन। एक हप्ता जति भएको थियो सहर आएको, अब हराउने पो हो कि जस्तो लाग्ने, अनि अलि डर लाग्ने क्या अलि भित्रभित्र गल्ली गल्ली जान चाहिँ। तर म त्यो रोड छेउछेउ चाहिँ त्यो ठ्याक्कै गोर्खु चोकदेखि यता बालकुमारीसम्म चाहिँ म त्यो सोध्दै सोध्दै हिँड्दै आएँ क्या होइन। हरेक त्यो कुनै अफिस भेट्यो भने अफिसतिर जान्थेँ होइन, पसल भेटायो पसलतिर जान्थेँ, अनि त्यो होटलहरू भेटायो भने होटलतिर जान्थेँ। दाइ काम पाउँछ, सर काम पाउँछ भनेर सोध्थेँ। कतिले अँ भाइ काम त छैन नि, हाम्रै स्टाफहरू त निकाल्नुपर्ने बेला भएको छ भन्दै त्यसरी कुरा गर्नुहुन्थ्यो। अनि त्यसरी कुरा गरिसकेपछि अब मलाई चाहिँ के गर्ने होला त, अब यो काठमाडौँमा कसरी बस्ने होला होइन। अब साथीको लैलैमा लागेर त यसरी हुँदैन भन्थेँ होइन। अनि बेलुका म त्यति फर्केँ एकदम निराश भएर होइन। अनि साथी आयो होइन, अनि साथी आइसक्यो, के गरिस् त केटा आज दिउँसो होइन, काम खोज्न गएको थिएँ होइन। साथीले मलाई उल्टै गाली गर्यो क्या, त्यही मलाई काम गर्न खोज्न गएको त, म हुँदा हुँदै किन काम गर्नु भन्यो होइन। तर साथी चाहिँ एकदमै मिल्ने क्या ऊ चाहिँ होइन, अलिक फाटाफुट्टा बोल्ने, कहिलेकाहीँ अब अलि बोल्दा पनि अलिकति हेपेर बोले जस्तो खालको बोल्ने, तर ऊ चाहिँ कस्तो भने मनमा पाप नराख्ने होइन। अनि त्यहाँबाट फ्ल्याट फ्लुट बोलिदिने मुखै अगाडि होइन, तर पछाडि कुरा नकाट्ने खालको हो क्या होइन, त्यस्तो खालको साथी थियो। अनि म चाहिँ त्यो साथीले अब काम खोजिदिन्छु भन्छ, म छु टेन्सन नगर भन्छ, तर साथीको भरमा बाँच्नु र आफ्नै भरमा बाँच्नुमा त धेरै फरक छ नि।
त्यही हो सोचेर चाहिँ मैले आफै काम खोज्छु अनि काम गर्छु, बरु कोठा पनि छुट्टै लिन्छु होइन भन्ने मैले सोच्न थालेँ क्या। त्यो सोच्न थालेँ, म चाहिँ दिनै पछि जस्तो अब काम खोज्न जाने त्यस्तो गर्न थालेँ। अनि म त्यो बालकुमारीभन्दा अलिकति भित्रपट्टि एउटा पार्क रहेछ होइन, त्यति बेला भर्खर भर्खरै नयाँ बनाएको थियो त्यहाँ होइन। त्यो चाहिँ ठ्याक्कै बालकुमारीको एउटा त्यो पुलभन्दा अलिकति भित्रपट्टि एउटा पार्क रहेछ। अनि म त्यहाँ गएँ होइन। त्यहाँ चाहिँ लगभग साँझको त्यस्तै 4-5 जति बजेको थियो। त्यो बेला चाहिँ अलि चाँडै नै अँधेरो हुन्थ्यो। अनि म त्यहाँ गएर बसेँ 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 होइन। अब के गर्ने त, रुममा गएर पनि काम छैन, मोबाइलै चलाएर बस्ने हो, त्योभन्दा त बरु म एकछिन यहीँ बस्छु भनेर म चाहिँ बसिरहेँ क्या। त्यसरी बसिरहँदा बसिरहँदा होइन के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ म थुप्रो टाइम बसेँ क्या। अनि बस्दा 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 अनि झमक्क रात परेपछि अब चाहिँ निस्किन्छु भनिसकेपछि त्यहाँ एकजना केटी आए। त्यो केटीले भने अब त्यो कस्तो भने ठ्याक्कै उसले चाहिँ यस्तो कपाल पनि हल्का काट्यो अगाडि होइन, अरू सबै कपालहरू टक्क झारेको अगाडिपट्टि नै होइन। अनि त्यस्तो रहेछ। उसको आँखा भने चाहिँ अलिकति कस्तो कस्तो खालको के होइन, उसको न त उसले आँखामा त्यो लेन्स हाले हो न के हो, हल्का रातो हल्का निलो निलो खालको देखिने खालको थियो क्या आँखा होइन। अनि मैले चाहिँ लाग्यो अब उसले चाहिँ लेन्स हाल्यो होला आँखातिर जस्तो लाग्यो होइन। अब कतिपय मान्छेको त आँखा हल्का छुट्टै हुन्छ नि त, अब त्यस्तो होला भन्ने सोचेँ मैले, त्यो खासै केही सोचिनँ। अनि उसले चाहिँ टक्क मेरै छेउमा आएर एउटा यो फलामको बेन्च जस्तो थियो क्या, बस्ने ठाउँ बनाएर रहेछ होइन, त्यहाँ म बसिरहेको थिएँ। अनि त्यो केटी पनि आएर त्यहाँ बसेँ क्या, बसेँ। अनि केही बेर ऊ पनि नबोलिकन बसेँ, म पनि चुपचाप बसेँ होइन। अब म भने चाहिँ अब को रहेछ भनेर बेला बेला उसलाई हेरिरहन्थेँ, तर त्यो केटी भने अब एकहोरो हेरिसकेपछि हेरिरहने क्या, अब एकतिर हेरेको छ भने हेरिरहने, ऊ दायाँ बायाँ चल्ने चटपटाउने केही छैन, चुपो लगाएर हेर्न थालेपछि हेरे हेरै हो क्या होइन। अनि त्यसरी बसिरहेँ। अनि मलाई उसँग बस्न कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो। अनि म जुरुक्क उठेर हिँड्न थालेँ क्या, अलिकति अगाडि मात्र आएको थिएँ। अनि त्यो केटीले मलाई बोलाए होइन, बोलाइ दाइ भने सुरुमा होइन, दाइ भने म फनक्क फर्केर हेरेँ होइन। अन्त मतिर हेरेर मुसुक्क हाँसेँ होइन। मुसुक्क हाँसिसकेपछि अनि मैले भन्नु न भने, त्यहाँदेखि उसले कति बज्यो भने के, मैले यसो मोबाइलमा अब घडी हेर्दाखेरि ठ्याक्कै 6:30 जति भएको थियो होला सायद होइन, त्यति जति भएको रहेछ। अनि त्यति भइसकेपछि मैले 6:30 भयो भने। अनि भनेपछि ए कति चाँडो 6 बजिसकेछ आज त भने क्या होइन। त्यो भनिसकेपछि अँ बज्यो भने। अनि म चाहिँ हल्का अगाडि बढेँ, अब जान्छु म कोठातिर जान्छु भनेर अगाडि बढेँ। अनि त्यो केटीले फेरि भन्यो कि तपाईँ कहाँ जानु लाग्नु भएको भनेर सोधेँ होइन। अनि मैले चाहिँ अब कोठामा जानु लागेको भने कि मैले के अरू केही भनेको छैन क्या। अनि त्यो केटीले मलाई प्रश्न सोधेँ, ए एकछिन बसेर जाँदा भइगयो नि भन्दै अब ऊ चाहिँ अब मसँग चाहिँ कुरा गर्न खोज्न थाल्यो क्या। जब म हिँड्न थालेपछि चाहिँ अब त्यो म लगभग उसँग आधी घन्टा जति सँगै एउटै बेन्चमा बसेँ होला। त्यति बेलासम्म उसले न त मलाई हेरेकी थिए न त केही गरेको थिएँ होइन। अब बरु म आफैले चाहिँ उसलाई बेला बेला हेरिरहन्थेँ होइन, कस्तो खालको केटी होला यो, बोल्दा नि नबोल्ने होइन भनेर म त्यस्तो कुराहरू चाहिँ खेलाएर बसिरहन्थेँ मनमा। अनि त्यो ऊ नबोलिसकेपछि अब जान्छु भनेर हिँड्न थालेको मान्छे तब म जब उठेर अब चाहिँ म रुम जान्छु भनेर हिँडेँ नि, तबदेखि चाहिँ ऊ बोल्न थाल्यो क्या। अनि उसले मलाई सोध्न थाल्यो कि कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ होइन, सबै कुरा सोध्न थालिसकेपछि मैले पनि उसले जे जे सोधेको त्यसको एन्सरहरू दिन थालेँ। अनि दिन थालिसकेपछि अनि त्यो केटीलाई पनि मैले सोधेँ तपाईँको घर कहाँ हो, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर सोधिसकेपछि उसले भन्यो कि मेरो घर चाहिँ यहीँ नजिकै हो, म चाहिँ अफिसमा काम गर्छु, प्रायः जस्तो यहाँ चाहिँ म सधैँ आइरहन्छु, तपाईँलाई त आजभन्दा अगाडि कहिले देखाएको थिइनँ नि भनेर मलाई केटी आफैले सोधेँ होइन। अनि त्यसरी सोधिसकेपछि म चाहिँ अहिले गाउँबाट भर्खर भर्खरै आएको, काम खोज्दै थिएँ। अनि काम खोज्ने क्रममा चाहिँ अलि अल्छी लाग्यो रुम जानलाई, त्यही भएर एकछिन यो पार्कमा बस्थ्यौँ भनेर बस्दिएको भनेर भने। अलिक पर पर मान्छेहरू पनि थिए होइन, तर त्यो मान्छेहरूले हामीलाई केही याद गरेको थिएन कि होइन, सबै आउने आइरहेको थिए, जाने गइरहेको थिए। बेला बेला म हामीभन्दा अगाडिबाट आउने मान्छेहरूले चाहिँ मलाई कस्तो अचम्म गरी हेर्थे क्या होइन। अनि मलाई चाहिँ लाज लाग्थ्यो होइन, अब यो केटीसँग यसरी कुरा गरेर भनेर पनि हेरे होला जस्तो लाग्थ्यो होइन। अनि त्यहाँबाट त्यस्तो लागिसकेपछि अब जे भन्छ भनोस् भन्ने हुने होइन।
अनि म चुप लागेर आफ्नै सुरमा कुरा गरेर बस्थेँ। अनि ए त्यही भएर बसिरहेको भने होइन, काम खोज्दै थिएँ, काम पाएन, त्यही भएर यहाँ यसो एकछिन बस्थ्यौँ भनेर बसेको भनिसकेपछि ए हो र भने, अनि तपाईँ के काम गर्नुहुन्छ भनेर र मैले केटीलाई सोधेँ कि। अनि उसले भन्यो कि त्यस्तो खासै केही होइन, अफिसमा काम गर्छु भनेर। मैले सोधेँ कस्तो अफिस भन्न मिल्दैन र भन्दाखेरि होइन अफिस त हो नि, कस्तो काम हुनु र अफिसमा भनेर भन्न थालेँ क्या। अनि त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा होइन अब झमक्क साँझ पऱ्यो। अब त्यो केटीले चाहिँ आउँदै गर्नु यहाँ, म प्रायः जस्तो सधैँ आउँछु भने होइन। अनि त्यसपछि चाहिँ अनि मैले लगभग लगभग 5 बजेपछि हरेक दिन जस्तो त्यही चौतारामा त्यो पार्कमा जाने होइन, अनि त्यही केटीसँग कुरा गर्ने बस्ने, कुरा गर्ने बस्ने गर्दा गर्दै त्यो केटीको भने लगभग मलाई एक हप्ता जस्तोमा लतै बस्यो त्यो केटीसँग होइन। अनि साथीले पनि अनि म देखेँ अलि उसले कस्तो कस्तो व्यवहार गर्न थाल्यो क्या साथीले पनि अलि शङ्का गरे जस्तो मलाई होइन, त कहाँ जान्छस्, के गर्छस्, कोसँग भेट्छस् भनेर मलाई अलिकति त्यो शङ्कालु पाराले भन्न थाल्यो। अनि मैले उसलाई सबै कुरा भनेँ होइन। अनि उसले भन्यो कि ल त्यो भए मलाई पनि भेटा न त तेरो साथीसँग भन्यो। अनि सुरुमा त हामी साथी साथी थियौँ होइन, त्यसपछि हामी अलिकति क्लोज हुँदै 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 जाँदाखेरि लगभग एक महिना जतिमा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्न पुग्यौँ क्या। अनि त्यस्तो पुगिसकेपछि अब मेरो साथीले भन्यो त्यो केटीले भाउजू भन्न थाल्यो होइन। मैले त उसलाई अगाडिदेखि नै अब चिनाउन थालेँ होइन। अनि त्यसपछि चाहिँ उसले भाउजू भाउजू भन्ने, म उसलाई अब नामले बोलाउँथेँ होइन। उसको नाम चाहिँ समीक्षा थियो होइन, समीक्षा भन्थेँ उसलाई। अनि मलाई साथीले भाउजूलाई भेट्न जाउँ भन्ने, उसले साथीले नै उल्क्याएर लाने क्या मलाई त्यसपछि होइन। अनि साथीले नै अनि त्यो खर्चहरू गर्ने सबै होइन। अब मेरो त काम पनि थिएन, लगभग एक महिना त एक डेढ महिना भइसक्यो मैले केही काम गरेको छुइनँ होइन। अनि साथीले खर्च गर्ने त्यस्तो गर्ने। अनि साथीले भन्यो कि अनि एक दिन केटा अब तँ चाहिँ हेर त्यो केटीको पछि मात्र नलाग, कि त त्यसलाई बिहे गर कि त्यसलाई छोडिदे भन्यो क्या अचानक होइन। अब म चाहिँ उसलाई एकदम धेरै माया गर्न थालिसकेको छु, अब उसलाई छोड्ने चाहिँ कसरी के, अब उसलाई छोड्न सक्दिनँ, बरु बिहे गर्छु, काम खोज्छु गर्छु भन्ने भयो मलाई होइन। अनि मैले चाहिँ साथीलाई भनेँ होइन, मलाई जसरी हुन्छ अब काम खोज्दै केटा होइन, बरु त्यो केटीसँग म बिहे गर्छु होइन, घरै लिएर जान्छु म, मलाई काम खोज्दै हेर, म त्यसलाई छोड्न सक्दिनँ भनिसकेपछि साथीले ल हुन्छ भनेर मलाई एक हप्तातिर जस्तोमा होइन मलाई यस्तो यो प्रेसमा काम मिलाइदियो क्या। त्यो प्रेसमा चाहिँ कस्तो भने त्यो पत्रिका किताबहरू छापिसकेपछि त्यसलाई मिलाएर राख्ने होइन, अनि त्यो उसलाई त्यो बिहानभरि चाहिँ त्यो मिलाउनै राख्ने गर्ने, अनि दिउँसो भएपछि त्यो पत्रिका बाँड्न जानुपर्ने 4 बजीसम्म, त्यस्तो खालको काम भेट्यो। तलब भने त्यस्तै 15,000 हो कि 18,000 दिएको थियो मलाई त्यति बेला होइन। अनि मैले त्यो काम गर्न थालेँ। अनि गर्दै जाँदा गर्दै जाँदा अनि थुप्रो भयो, लगभग 1.5 महिना जति गरिसकेपछि अनि त्यो केटीले पनि भन्यो कि अब म तपाईँ र म बिहे गरौँ होइन, अझै नहुनु, तपाईँ र म बिच भइसक्यो भनेर भन्न थाल्यो। त्यो केटी र म बिच शारीरिक सम्बन्धदेखि हरेक कुराहरू भइरहेको थियो होइन। अनि प्रायः जस्तो चाहिँ त्यो केटी र म भेट्दाखेरि चाहिँ हरेक व्यक्तिहरूले चाहिँ होइन, अब हामीले साधारण कुरा गरिरहेछ होइन, अब साथीसँग जस्तै कुरा गरिरहेछ भने नि हरेक व्यक्तिले चाहिँ अब हामीलाई चाहिँ कस्तो अलि अनौठो पाराले हेर्थे क्या होइन। यो होइन यो केटाहरू चाहिँ कस्तो रहेछ, यो केटाकेटी कस्तो रहेछन् भनेर त्यसरी कुरा गर्थे होइन। अनि त्यस्तो गर्ने। अनि केटीले मैले कति नम्बर मागेँ, तर त्यो केटीले भने चाहिँ म फोन बोक्दिनँ होइन, त्यस्तो भन्थ्यो क्या। म फोन बोक्दिनँ, मलाई भेट्न आउँदा हुन्छ, यहीँ आउनु सधैँ, म हरेक दिन आउँछु भने। अनि त्यो हामी भागेर बिहे गर्ने भनेको दिन भने अनि म साथी उसलाई भेट्न गएको थियौँ क्या होइन। त्यो भाग्नेभन्दा अघिल्लो दिन भेट्न गएको थियौँ। अनि हरेक कुराहरू गऱ्यौँ। अनि गरिसकेपछि हुन्छ भन्यो होइन, केटीले पनि मान्यो, ल भोलि बेलुकाखेरि यहाँबाट भाग्ने भन्यो। अनि साथीले मलाई एउटा रुम पनि खोजिदियो होइन। अनि खोजिदिइसकेपछि अब साथीसँग बस्ने कुरा त भएन, साथी त आफ्नै कोठामा बस्यो। अनि त्यो दिन चाहिँ अब साथीले मलाई होइन मेरो नयाँ रुमसम्म पुर्याइदियो क्या, पुर्याइदियो त्यो केटीलाई मलाई होइन। अनि केही बेर हामी कुरा गऱ्यौँ, अनि मासुहरू खायौँ होइन, मासु लगाएको थियो होइन, अनि त्यसरी खायौँ, भातसात खायौँ। अब सुत्ने बेला भएपछि अब त्यो मेरो साथी चाहिँ रुममा आयो क्या, ल तिमीहरू राम्ररी बस हो, ल म चाहिँ लागेँ भन्यो। हामीले पुरै शुभकामना दिएर गयो क्या साथी पनि होइन।
अनि त्यसरी गयो। अनि गइसकेपछि अब के गर्नु हुँदैन, अब लाज लागिरहेछ कि होइन। अब त्यो बिहेको त्यो पहिलो दिन होइन, एकदम धेरै लाज लागिरहेछ। अनि के होला कसो होला भन्ने भइरहेछ होइन। अनि त्यहाँबाट त्यो केटी, अब हामी दुवैजना एकै ठाउँ सुतिरहेको छौँ। त्यो केटी भने ठिक्क त्यो यस्तै 11-12 बजीसम्म लगभग हामी कुरा गर्दै अब त्यस्तै त्यस्तैमा बित्यो क्या। बितिसकेपछि त्यो केटीले अब केटीको शरीर भने एक्कासी थर्र काम्न थाल्यो होइन। अनि काम्न थालिसकेपछि मैले उसलाई के भयो के भयो भन्दै बोलाएँ। तर त्यसरी बोलाउँदा भने त्यो केटी भने अलिकति त्यो दारा किट्दै होइन थर्र कामिरहेछ कि, एकदम त्यो दारा किट्ने होइन, थर्र काम्ने त्यस्तो मात्र गरिरहेछ कि एकदमै धेरै। अनि के भयो के भयो भनेर बोलाउँछु, त्यो केटी दारा किट्छ होइन, त्यस्तो गर्छ। अनि एकछिनमा चुपो लाग्छ। अनि म निदाएछु होइन। निदाइसकेपछि मेरो कोठामा भने होइन एकदम त्यो चिच्याएको जस्तो आवाज सुनिन थाल्यो क्या। त्यस्तो आवाज सुनिसकेपछि म जुरुक्क उठेँ होइन। उठेर यसो आफ्नो ओछ्यानतिर हेर्छु, अब त्यो केटी छैन। लौ कहाँ गयो त त्यो केटी भन्ने भयो क्या मलाई। अनि म उठेर अब बत्ती बालेँ, यताउता हेर्छु, लौ केटी छैन, कहाँ गई गई, अब टोइलेट गयो कि भनेर म पर्खिरहेको छु, केटी आउँदैन होइन। अनि नआइसकेपछि कहाँ चाहिँ गएछ यो केटी भन्ने भयो। अनि मैले ढोका खोलेर हेरेँ क्या। ढोका खोलेर हेर्छु, अब बाहिर गए जस्तो पनि लागेन। अब उसको चप्पल पनि त्यो बाहिर ढोकाकै छेउमा छ होइन। अनि त्यहाँबाट त्यस्तो छ। अनि म फेरि भित्र आएँ, ढोका लाएँ, कहाँ चाहिँ गएछ त भन्ने भयो होइन। अनि यसो मैले हेरेँ होइन, बत्ती बालिरहेको छु। अनि झ्यालको त्यो पर्दा हटाएर बाहिरतिर पो छ कि भनेर मैले बाहिर हेरेँ क्या। बाहिर हेर्दा भने अब केटी अलिक पर होइन, अलि टाढै होइन, अलि टाढै त्यो केटी चाहिँ एकदम केही हेरेर बसिरह जसरी अलिक पर एकदमै त्यो एकान्त ठाउँमा गएर उभिरहेको रहेछ क्या। उभिरहेको थियो पछाडि फर्केर। अनि मैले उसको नाम लिएर दुईचोटि बोलाएँ होइन। अनि बोलाएँ, बोलाइसकेपछि उसले बिस्तारो मपट्टि फर्की क्या, एकदम स्लोमा फनक्क फर्की। अनि त्यो फर्केर हेर्दा भने त्यो कस्तो भयो भनेदेखि ऊ बिस्तारै फनक्क फर्केर हेर्दा उसको कपालहरू चाहिँ एकदमै धेरै हावामा उडिरहेको थियो कि, त्यो सर्र हावामा उडेको होइन। उसको आँखाहरू पनि एकदमै त्यो रातो रातो होइन, भुइँबाट पनि धुवाँ धुलो जस्तो उडिरहेको जस्तो मैले देखेँ होइन। त्यसपछि देखिसकेपछि लौ के भयो के भयो भन्ने भयो नि त मलाई त होइन। त्यस्तो भयो। अनि मैले हत्त नपत्त अब मेरो साथीलाई फोन लगाएँ क्या। अब साथीलाई फोन लगाउँदा भने मरिगयो भने फोन उठ्दैन। मैले त्यति बेला लगभग 20 चोटिभन्दा बढी फोन गरेँ होला क्या आत्तिएर। तर मेरो साथी भने अँ छैन होइन। मलाई रातभरि निन्द्रा लागेन होइन। अनि त्यो केटी भने ठ्याक्कै त्यही अगाडि होइन, झ्यालभन्दा पारिपट्टि ऊ त्यही गरी हेरेर मेरो कोठातर्फ हेरेर बसिरहेको छ कि। अनि एकदम त्यसरी हेरिरहेको छ। अब म कहाँ जाउँ के गरौँ होइन, न त उसलाई बोलाउने अब त्यो हिम्मत छ न त केही छ होइन। अब मलाई चाहिँ लाग्यो कि उसमा चाहिँ केही न केही चाहिँ नकारात्मक शक्ति छ है, उसले चाहिँ केही न केही चाहिँ गर्छ जस्तो लाग्यो होइन। मैले उसलाई हेरिरहेको छु होइन। अनि केही बेर पछि त ऊ त भुइँमा नटेकेर ऊ त एकदमै त्यो हावा माथि माथि उडिरहेको जस्तो देख्न थालेँ। र ऊ भने कहिले दायाँ जान्थे कहिले बायाँ जान्थे, कहिले दायाँ जान्थे कहिले बायाँ जान्थे, कहिले नजिकै आए जस्तो लाग्थ्यो मलाई होइन। कहिले उसले चाहिँ त्यो हातका पन्जाहरूले झ्यालको सिसामा ढ्याप ढ्याप हाने जस्तो लाग्थ्यो होइन। अनि त्यस्तो लागिसकेपछि लौ यो केटीले के भएछ भन्ने लाग्ने होइन। अनि मलाई ढोका झ्याल खोल्न पनि अब भने चाहिँ एकदमै धेरै डर लाग्यो होइन। डर लागिसकेपछि अब भोलिपल्ट आउने भयो होइन। अनि रातभरि त अब मैले सुत्नै सकिनँ। अब भोलिपल्ट अब बिहान पनि त्यहीँ छ कि जस्तो लाग्यो क्या मलाई होइन। म बिस्तारै झ्याल खोलेर हेर्दा अब मेरो झ्यालको त्यो सिसामा भने रगतहरू बगे जस्तो होइन, त्यो हातको 5वटा औँलाको त्यो 10वटा औँलाको डाम झ्याप झ्यापै भएको हत्केलाको डामहरू होइन त्यस्तो रहेछ 2-3वटा। अनि त्यहाँ भने त्यो डामबाट चाहिँ रगतहरू चुहिरहेको जस्तो त्यो बगे जस्तो देखिरहेको थियो क्या होइन, त्यस्तो रहेछ। अनि मैले त्यसलाई अब के वास्ता खोजी गरिनँ खासै होइन। अनि जुन ठाउँमा चाहिँ राति त्यो केटी उभिएको अनि त्यहाँ गएर हेरेँ। त्यहाँ गएर हेर्दा भने अब लगभग त्यहाँ चाहिँ कपालहरू होइन, अनि नङहरू त्यहाँ चाहिँ, अनि त्यो ठाउँ पनि हल्का भूतभुताएको, त्यो कुखुराले त्यो भूतभुता खेल्दाखेरि हुन्छ नि, हो त्यस्तै खालको ठाउँ रहेछ होइन। अनि मैले चाहिँ के छ त भनेर अब त्यहाँ हेरेँ एकछिन, अनि फोटोहरू खिचेँ। मैले साथीलाई पनि भनेँ, केटा यो केटी चाहिँ यस्तो यस्तो गरे यार रातभरि, के हो कसो भन्दाखेरि, ए तँलाई त्यस्तो लाग्यो होला, तैँले सपना देखिछस् भनेर भन्यो। साथीले एकरत्ती त्यो विश्वासै गरेन क्या मेरो कुरामा। अनि नगरिसकेपछि होइन, अनि दिउँसो कहाँ गई त अब थाहा छैन। अनि मैले साथीलाई भनेँ अब केटी छैन, कहाँ गई के गरी होइन। अब हुन त हामीले अब दिउँसो कहिले भेट्या पनि होइन क्या, सधैँ साँझ परेपछि भेट्ने होइन। अब दिउँसो कहिले भेट्या पनि छैन, कहाँ गई भन्दाखेरि अफिस गयो होला, त्यसको अफिस कहाँ हो भन्दाखेरि अब मलाई त्यो अफिस पनि थाहा छैन क्या त्यो केटीको होइन। लगभग 2-3 महिना जति त अब त्यो केटीको सङ्गत गरे भइसक्यो होइन। तर त्यो केटीको भने अह मलाई न त अफिस थाहा थियो, न त अफिसको नाम थाहा थियो, न त ऊ दिउँसो कहाँ जान्थे भन्ने नै थाहा थियो क्या। थाहा थियो कि यति मात्र ऊ चाहिँ जे होस् अफिसमा काम गर्छ भन्ने मात्र थाहा थियो होइन। अनि त्यहाँबाट ऊ आएन, नआइसकेपछि फेरि पनि अब साँझ पर्न थालिसकेपछि म चाहिँ त्यही चौतारामा जान्छु भनेर त्यो पार्कमा गएँ। पार्कमा गइसकेपछि बसिरहेको थिएँ, त्यो केटी आए, ए तपाईँ त यहाँ पो आउनुभएछ त, म रुम आउन थालेको थिएँ, हिँड्नु जाउँ भने उसले मलाई लिएर आयो क्या, रुम लिएर आएँ होइन। अनि लिएर आयो। अब भने मलाई त्यो केटीको नजिकै हुन पनि एकदमै धेरै डर लाग्न थाल्यो क्या, डर लाग्न थाल्यो। अनि त्यो केटीले भन्थ्यो कि तपाईँ किन मसँग डरा जस्तो गर्नुभयो, के भयो भनेर सोद्धा, अनि मैले चाहिँ त्यो केटीलाई अब डराइ डराइ त्यो रातिको हरेक कुराहरू सुनाएँ होइन। सुनाइसकेपछि कहाँ हुनु, म त्यस्तो गरेकै छैन, तपाईँलाई त्यस्तो लाग्यो होला भन्छ होइन। अनि मेरो कुरामा उसले पनि विश्वासै गर्दैन क्या। अनि ऊ चाहिँ त्यो बोल्दा पनि अलिकति अन्कनाएर बोल्थ्यो क्या। अब मैले चाहिँ केही कुराहरू थाहा पाउने पो हो कि होइन, त्यसरी बोल्न थालिसकेपछि अब मैले चाहिँ किन यसरी चाहिँ तिमी बोलिरहेछौ, तिमीलाई के भएको छ भन भनेर भनिसकेपछि मलाई एकजनाले बोलाउनु भयो, मलाई चाहिँ एउटा मान्छे चाहिरहेछ भनेर भन्दाखेरि कस्तो मान्छे होइन, कस्तो खालको मान्छे चाहियो तिमीलाई भनेर भन्दाखेरि एउटा केटी मान्छे चाहिरहेछ जसको चाहिँ मलाई शरीर मात्र चाहिएको हो भन्न थाल्यो क्या। अनि किन चाहियो तिमीलाई चाहिँ त्यसको शरीर मात्र किन चाहियो भनेर सोद्धाखेरि मलाई त आजभन्दा केही वर्ष अगाडि मान्छेले मारिसकेको छ होइन भनेर अब भने कि म त मरेको मान्छे हो, मेरो आत्मा हो यो, जुन तिमीले देखेको चाहिँ मेरो आत्मा हो, मलाई यो आत्मालाई पुरा गर्न चाहिँ मान्छेको शरीर चाहिएको छ, मलाई चाहिँ शक्तिशाली बनाउनको लागि तिमीले एउटा सिन्दुर चाहिएको थियो, तिमीले त्यो सिन्दुर दिइसकेका छौ, त्यही भएर म चाहिँ अब जति तिमीले मलाई यो मासुहरू खान दिन्छौ, जति यो सिन्दुर चुराहरू लगाउन दिन्छौ, जति पए त्यो रातो कुराहरू लगाउन दिन्छौ नि, त्यति नै म चाहिँ शक्तिशाली हुन्छु भनेर त्यो केटीले भन्न थालिसकेपछि मेरो भन्यो अब होस हवासै उड्न थाल्यो क्या। तर त्यो केटीले भन्यो मलाई आक्रमण चाहिँ कहिल्यै गरेन होइन। अनि नगरिसकेपछि म चाहिँ अनि त्यहाँबाट भागेर साथीसँग गएँ होइन। अनि साथीसँग गइसकेपछि मैले साथीलाई सबै कुराहरू सुनाइसकेपछि होइन, अनि साथीले पनि डरायो क्या। सुरुमा त मेरो कुरा केही पनि पत्याएन, तर बिस्तारै बिस्तारै साथीले यो सबै कुराहरू पत्यायो होइन। अनि ऊ पनि डराउन लाग्यो। अनि डराउन लागिसकेपछि अनि साथीले एकजना धामीलाई चिन्या रहेछ होइन, जुन धामी चाहिँ अब साथीसँगै काम गर्दो रहेछ एउटै अफिसमा होइन। अनि यो सबै कुराहरू सुनाइसकेपछि त्यो धामी आएर होइन, अनि त्यो चाहिँ त्यो पितृलाई चाहिँ खै के बुझाउनु पर्ने के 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 भन्दो रहेछ क्या होइन, आत्मशुद्धिकरण गर्ने होइन, पितृ हेराउने भन्दो रहेछ। अनि मेरो रुममा आएर होइन टक्क बस्यो होइन। बसिसकेपछि अनि त्यसलाई चाहिँ खै के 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 कुराहरू माग्यो क्या। अनि मेरो साथीले सबै कुराहरू जुटायो ल्यायो। अनि त्यहाँ टक्क चढाउँदै चढाउँदै गएपछि अनि त्यसले भनेको टाइममा चाहिँ उसलाई पानी छम्किदिनु पर्ने होइन। अनि केही बेरपछि त त्यो धामी होइन ठ्याक्कै मेरो त्यो श्रीमती जस्तै आकार लियो क्या, ठ्याक्कै त्यसै गर्ने बोल्ने, त्यस्तै बानी व्यवहार गर्ने होइन। अनि त्यसले सबै कुराहरू भन्न थाल्यो क्या, म यसरी मरेको हो, यस्तो भएँ होइन, उस्तो भएँ भनेर सबै कुराहरू भन्यो होइन। अनि त्यहाँबाट मलाई टाढा गराउनको लागि चाहिँ मलाई यस्तो यस्तो कुराहरू गर्नुपर्छ, यसरी बलि चढाउनुपर्छ होइन, मलाई यस्तो रगत चढाउनुपर्छ, म रगत खान चाहन्छु भन्यो के। अनि त्यति भनिसकेपछि उसलाई काँचो रगत होइन, मान्छेको चाहियो अरे फेरि होइन। अनि त्यो भनिसकेपछि अब कसको रगत दिने त होइन। अब त्यो रगत दिनलाई भने मेरो त मुटुले ठाउँ छोडिहाल्यो क्या। अनि त्यस्तो त्यस्तो सब कुरा भनिसकेपछि केही बेरपछि शान्त भयो क्या। अनि त्यो धामी अब त्यो जुन आत्माबाट बाहिर निस्किएर होइन आफ्नै स्वरूपमा गयो। अनि त्यसपछि उसले भन्यो कि यस्तो यस्तो गर र तिम्रो 3 थोपा रगत उसलाई चढाइदेऊ होइन, म रेकी हालिदिन्छु। त्यहाँ चाहिँ त्यो केटी, म चाहिँ त्यो केटीको आत्मा बनेको बेला मेरो 3टा कपाल चाहिँ तिमीले तान र यो रेखीभित्र हाल भन्यो क्या। अनि हुन्छ भनेर उसले जे जे भन्यो हामीले त्यही गऱ्यौँ होइन। अनि त्यो हालिसकेपछि शान्त भयो। अनि त्यसपछि त्यो धामीले के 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 भन्दै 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 त्यो कपाललाई चाहिँ ठ्याक्कै त्यही केटीको सानो रूपमा निकाल्यो होइन। निकालिसकेपछि चाहिँ अब कस्तो गर्यो भन्दाखेरि त्यो धामीले चाहिँ त्यो केटीलाई अब त्यहाँ के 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 भन्छ होइन, अब त्यो केटी चाहिँ त्यो कपाल चाहिँ केटी बनेर बोल्न थाल्यो क्या। अनि त्यसरी बोल्न थालिसकेपछि मलाई रगतको बलि चाहियो भनिसकेपछि मैले चाहिँ हातमा चट्ट अलिकति काटेर 3 थोपा रगत चाहिँ उसलाई चुहाइदिएँ होइन। चुहाइसकेपछि ऊ एकदमै हाँस्न थाल्यो कि म पुरा भएँ, म पुरा भएँ होइन, त्यस्तो भन्दै कराउन थालेँ होइन। अनि कराउन थालिसकेपछि चाहिँ अनि त्यहाँबाट केही बेरमा चाहिँ त्यो धामीले चाहिँ होइन उसलाई फुक्दा फुक्दै फुक्दा फुक्दै के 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 त्यो तन्त्र मन्त्र गर्दा गर्दै एकदमै सानो बनायो होइन। सानो बनाइसकेपछि एउटा औषधिको सिसी होइन त्यसमा चाहिँ त्यो सानो बनाएर हाल्यो कि। अनि हालिसकेपछि बिर्को लायो होइन, बिर्को लाएर उसँगै लिएर गयो क्या। अनि उसले भन्यो कि अबदेखि चाहिँ तिमीहरूले यो केटीलाई चाहिँ कहिले पनि भेट्ने छैनौ, किनकि यसलाई चाहिँ म आफै लिएर जान्छु। यदि मैले चाहिँ यसलाई फालिहालेँ भने ठुलो ठुलो कोसीहरूमा लगेर फाल्छु कि त जमिन मुनि लगेर गाड्छु। यो बोतल नफुटुन्जेलसम्म चाहिँ यसको आत्माले केही पनि गर्दैन, कसैलाई पनि यो बाहिर निस्किन सक्दैन भनेर भन्यो क्या। अनि त्यसपछि चाहिँ मैले त्यो कोठाहरू पनि छोडेँ होइन। छोडेर म अनि मेरो साथी नै त्यो ग्वार्कोमा बस्न छोडेर चाहिँ हामी चाहिँ यता यो टिका भैरवतिर बस्न थाल्यौँ क्या। अलि टाढै बसौँ भनेर टिका भैरवतिर गएर बस्न थाल्यौँ होइन। त्यसपछि चाहिँ अनि हामी यो केटीदेखि चाहिँ एकदमै धेरै टाढा भयौँ क्या। मलाई चाहिँ मेरो साथीले होइन त्यो मैले मन पराएको केटी चाहिँ किचकन्डी रहेछ, तर त्यही किचकण्डीसँग चाहिँ मेरो साथीले होइन मलाई बिहे गरिदियो क्या किचकण्डीसँग। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ, यो चाहिँ मलाई उमेश देवकोटाले पठाउनु भएको एकदमै सत्य घटना थियो। मैले चाहिँ उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना सुनाएँ। तपाईँहरूलाई चाहिँ यो घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला होइन। यो सुन्न पनि एकदमै धेरै मजा आयो होला। यो घटना चाहिँ सुन्दाखेरि चाहिँ एकदमै डरलाग्दो खालको पनि छ कि होइन, थियो होइन। मलाई चाहिँ यो उहाँले सुनाउँदाखेरि एकदमै धेरै डर लागेको थियो होइन, किनकि त्यो बेला चाहिँ हामी अँधेरो कोठामा बसेर होइन गाउँमा जाँदाखेरि उहाँले सुनाउनु भएको घटना होइन, यो घटना सुन्दा पनि मलाई एकदमै धेरै डर लागिरहेको थियो। अहिले पनि तपाईँहरू माझमा सुनाउँदा पनि मेरो शरीरै जिरिङ जिरिङ भइरहेको थियो होइन। तपाईँहरूलाई चाहिँ यो घटना सुनाइसकेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, जति सक्नुहुन्छ तपाईँहरूले सेयर गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूमा आजबाट बिदा हुन्छु। हवस् त, नमस्कार।